गर्नको लागि त्यो अख्तियारको प्रमुख भएर जाने, अख्तियारको पदाधिकारी भएर जाने, अनि त्यहाँ गएर आफ्नै गल्ती, आफ्नै भ्रष्टाचार ढाकछोप गर्ने।
आज 7औं 8औं दिनसम्म पनि उनलाई प्रहरीको हिरासतमा अभद्र व्यवहारको मुद्दामा राखिएको छ। त्यही भएर साथीको रिहाईको लागि पनि हामीले माग गर्नेछौँ। दीपक देवकोटालाई रिहा गर।
सरकार, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
हस्, धन्यवाद। धन्यवाद। अब जुन हेलो हेलो, तर एउटा जनता, एउटा रत्नराज्य क्याम्पसमा राजनीतिक शास्त्रमा अध्ययनरत एउटा विद्यार्थीले संसद भवनको भित्र, प्रतिनिधि सभाभित्रको हलमा मात्र पनि होइन, बाहिर गेटमा चाहिँ हजुरको मार्क्स। धेरै धेरै धन्यवाद। मैले एउटा कुरा पनि जोड्न चाहे, हाम्रो अछामको भाइ जो विद्यार्थी छन् दीपक देवकोटा, केही समय अगाडि संसद भवनमा प्याम्पलेट लिएर भुटानी शरणार्थीको विषयमा गिरिबन्धु टी स्टेट
यो विचारसहित भेला भएको छ, विचारसहित यहाँ जम्मा भइरहेको छ कि आर्ट फेल भएर, ऊ बेलाको मेट्रिक फेल भएर मास्टरले रेस्टिकेट गरेको विद्यार्थी फेरि कर्णालीभन्दा लामो नदीको लामो, त्योभन्दा लामो लाइन विदेश दिने युवाहरू, ऊर्जाशील युवाहरूको अहिले टिआइएमा लाइन छ। यो कति दुःखद कुरा हो। पार्टी बनाउनलाई यो युवाहरूको पनि योगदान छ। प्रचण्डजी, तपाईँको पार्टी बनाउनलाई यो युवाहरूको पनि योगदान छ। देउबाजी, तपाईँको पार्टी बनाउनलाई यो युवाहरूको पनि योगदान छ।
मिलन कान्छा किराँती, नागरिक पहिलो अभियान जनपरिचालन केन्द्रीय कार्यदलको जनपरिचालनको म संयोजक पनि हो। र यो आज युवाहरू बालुवाटारको परिसर घेराउ गर्न किन आइराख्नु भएको छ भने साँच्चै यो देशमा अहिले लुटपाट मचिराखेको छ, वैधानिक रूपमा लुटपाट मचिराखेको छ। यो नागरिकले सहन सक्दैन, युवाले सहन सक्दैन। साँच्चै यो देशमा समृद्धि ल्याउने हो भने, यो देशको विकास गर्ने हो भने भ्रष्टाचार एक नम्बरमा हामीले सिद्ध्याउनुपर्छ। यसको न्यूनीकरण भन्ने छ, यसको निर्मूल नै पार्नुपर्दछ र स्वाभिमानको निम्ति काम गर्नुपर्दछ। पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका युवाहरू, नागरिकहरू साँच्चै स्वाभिमानी छन्। ती स्वाभिमानलाई चाहिँ नि एकदमै थोरैभन्दा थोरै मुठीभरका चाहिँ शासकहरू जो अहिले प्रमुख दलहरू छन्, उहाँहरूले चाहिँ यसलाई चाहिँ कुण्ठित गर्ने काम गर्नुभएको छ। नागरिकको अधिकार चाहिँ खोसिएको छ। त्यो खोसिएको नागरिकको अधिकार र यो देशको समृद्धिको लागि, विकासको लागि सबैभन्दा पहिला यसको शत्रु भनेको, सबैभन्दा ठुलो प्रधान शत्रु भनेको भ्रष्टाचारी हो। भ्रष्टाचारीको कुनै पनि जात हुँदैन। त्यो भ्रष्टाचारको पनि अहिले त के बनाउन खोजियो भने वैधानिक बनाउन खोजियो। 5 वर्षमा त्यो वैधानिक हुने हदम्यादको कुरा छ। मैले भ्रष्टाचार गरेँ, 5 वर्षमा चाहिँ त्यो फेरि वैध हुने, मैले गरेँ पनि भन्ने टाइपको चाहिँ जुन खालको चाहिँ अहिले कुरा उठिरहेछ, त्यो किमार्थ स्वीकार्य छैन। त्यो किमार्थ स्वीकार्य छैन। 5 वर्षको हदम्याद कुनै पनि हिसाबले लागू हुनुहुन्न र साँच्चै भ्रष्टाचारीको अन्त्य हुनुपर्छ, यो देश बन्नुपर्छ। विदेश जाने लाइन लागेको युवाहरू यो देशमा स्वरोजगार, यो देशमा रोजगार पाउने वातावरण बन्नुपर्छ भन्नको लागि आज युवाहरू स्वाभिमानको लागि, समृद्धिको लागि र भ्रष्टाचार निर्मूलताको लागि आज बालुवाटार घेराउको लागि आएका छन् र यो चेतावनी पनि दिन आइरहेका छन्। यो पछाडिको बालुवाटारमा बस्ने हाम्रा चाहिँ प्रधानमन्त्रीदेखि लिएर चाहिँ सम्पूर्ण चाहिँ नि प्रतिनिधिहरूलाई त्यो ठाउँमा कि बसेर ठिक ढङ्गले काम गर, लुटपाट नगर, होइन भने अब युवाहरू आइसके त्यो ठाउँ खाली गर्नुपर्ने हुन्छ, वैधानिक रूपमा खाली गर्नुपर्ने हुन्छ अथवा बल शक्ति प्रयोग गरेर खाली गर्नुपर्ने हुन्छ। त्यो युवाहरूले वैधानिक तवर पनि प्रयोग गर्नेछन् र आन्दोलन मार्फत शक्ति पनि प्रयोग गर्नेछन्। हरेक हिसाबले जसरी भए पनि बालुवाटार खाली गर्नुपर्ने हुन्छ र अहिले नै हामी चेतावनी दिन चाहन्छौँ र अपिल पनि गर्न चाहन्छौँ, बालुवाटारमा बसेर ठिक ढङ्गले काम गर्दै गर्नुहोस् भनेर यो चेतावनीको साथ आजको यो बालुवाटार घेराउ भइरहेको छ।
राखिदिनु होला।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। इकोनोमीमा, पोलिटिक्समा, आइडियोलोजी बनाउने कुरामा, हरेक काम गर्ने कुराहरूमा युवाहरू सक्षम छन्। आज यो बालुवाटारको परिसरमा आउने हामीले के भनेका छौँ, अख्तियार अनुसन्धान आयोग खारेज गरिनुपर्छ र त्यसको ठाउँमा हामीले।
नागरिक एकता